नेपाली कम्युनिस्ट पार्टी नेकपाले नेता हरिबोल गजुरेल सहितका 7 जनालाई पार्टीबाट निष्कासन गर्यो। पार्टीको निर्णय विपरीत प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गरेको भन्दै नेकपाका नेता गजुरेल, महेश्वर दाहाल, कुलप्रसाद केसी, मेजर राई, धर्मनाथ शाह, राजकुमारी शाह, जीवत शाहलाई पार्टीबाट निष्कासन गरियो। पार्टीको आधिकारिक निर्देशनभन्दा बाहिर गएर उम्मेद्वार प्रस्ताव र प्रचारमा हिँडेको भन्दै कारबाही गरेको नेकपाको भनाई। निर्वाचनको तयारीसँगै आन्दोलनमा उत्रिनुपर्ने अवस्था आउन सक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। राजनीतिक परिस्थिति देश जित्ने कि देश हार्ने भन्ने निर्णायक मोडमा पुगेको दावी। झापाबाट काठमाडौँ फर्कँदा विमानस्थलमा आफूलाई सरकारले सुन तस्करी झैँ चेक जाँच गरेको र अपमानित गरेकोमा आपत्ति। आगामी प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ छाडेर सर्लाही 4बाट उम्मेदवारी दिने निर्णय आफूले सोचविचार गरेर गरेको नेपाली कंग्रेसका सभापति गगन थापाको भनाई। काठमाडौँकी सर्लाही भन्ने विषय टुङ्गो नलागेसम्म अन्य दलहरूले समेत उम्मेदवारी चयन गर्न नसकेको जिकिर। बदलिएको कंग्रेसले अब बहुमतका साथ देशको नेतृत्व गर्ने दावी। देश वर्तमान संकटबाट मुक्त गराउन नेपाली कम्युनिस्ट पार्टीलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्ने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल लगायतका विभिन्न राजनीतिक दल परित्याग गर्दै 52 जनालाई पार्टी प्रवेश गराउँदै एमाले लगायतका विभिन्न वामपन्थी दलबाट नेकपामा प्रवेश गर्ने क्रम तीव्र रूपमा बढेको धारणा। चुनावका क्रममा हुने आर्थिक तथा अन्य प्रकारका चलखेल रोक्न सके आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी पहिलो शक्ति बन्ने दावी। रासपाको एकताका क्रममा आफूले कुनै पदको बार्गेनिङ नगरेको उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको भनाई। शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै आफू रवि लामिछानेलाई सभापति र बालेन शाहलाई वरिष्ठ नेता स्वीकार गरेर नै रासपासँग एकता गरेको भन्दै पदको बार्गेनिङ गरेको भन्ने आरोपको खण्डन। पार्टी व्यवस्थापनका विषयमा आफूले छलफल गर्दा रासपाका शीर्ष तहबाट एकता भङ्ग भएको जिकिर। चुनावी अभियानलाई कागजी बहसमा सीमित नराखी प्रत्यक्ष अनुभूतिमा आधारित बनाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता बालेन शाहको भनाई। तेह्रथुम पुगेर म्याङलुङको देवीथान क्षेत्रमा स्थानीय मतदातासँग अन्तर्क्रिया गर्दै कुनै पनि ठाउँलाई किताब वा इन्टरनेटमा मात्र सीमित गरेर बुझ्न नसकिने धारणा। ठूला र अव्यवहारिक योजनाभन्दा स्थानीय तहबाट नै सुरु गर्न सकिने काममा जोड दिनुपर्ने उल्लेख। सरकारले आफ्नो पार्टीलाई निर्वाचनमा जाने वातावरण नबनाएको नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवको आरोप। आफूहरू चुनावमा जाने तयारी गरिरहँदा सरकारले कम्युनिमा छापा मारेर गम्भीर षड्यन्त्र गरेको भन्दै आफूहरूको कम्युनिमा बम रहेको भने गलत प्रचार गरेको र पार्टीको बदनामी गरेको जिकिर। काठमाडौँमा हराएका हात हतियार फेला पार्न नसक्ने सरकारले आफ्नो पार्टीका कम्युनि प्रहरी परिचालन गरेर बहादुरी प्रदर्शन गरेको टिप्पणी गर्दै निर्वाचनको वातावरण नबनाए पनि आंशिक रूपमा फागुन 21 गते हुने निर्वाचनका लागि सहभागी भएको स्पष्ट। शहीद सप्ताहको पहिलो दिन शनिबार शुक्रराज शास्त्रीको शालिगमा माल्यार्पण। प्रजातन्त्र स्थापनाका लागि प्राण उत्सर्ग गरेको स्थान टेकुमा स्मृति सभा आयोजना गर्दै काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोल लगायतबाट पुष्पगुच्छा चढाएर श्रद्धाञ्जली अर्पण गरियो। शहीद शास्त्रीको योगदानको चर्चा गर्दै यो समयको सङ्घर्ष स्वतन्त्र भएर बोल्ने व्यवस्था दिएको कार्यवाहक मेयर डङ्गोलको भनाई। अरूलाई धोका दिनुभन्दा पनि नदिनका लागि सरकार छोडेको पूर्व शिक्षा मन्त्री महावीर पुनको भनाई। म्याग्दीबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेका पुनद्वारा पत्रकार सम्मेलन गर्दै धोकेबाज र भगौडा भनेर लागेको आरोपको खण्डन। सरकारमा बसेर काम गर्न नसकेकाले मन्त्री पद छाडेको स्पष्टोक्ति। अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको अर्थमन्त्री रामेश्वर खनालको भनाई। बैंक तथा वित्तीय संस्थाहरूले अरू निकायहरूको तुलनामा अहिलेसम्म राम्रै काम गरेको भए पनि अझै सावधान हुनुपर्ने आवश्यकता रहेको धारणा। धितोमा आधारित कर्जाको सट्टामा उद्यमशीलता आधारित क्षमतामा आधारित आय आर्जन गर्ने क्षमतामा आधारित विधिबाट लगानी गर्न सक्ने अवस्थाका लागि राष्ट्र ब्याङ्कसँग अर्थ मन्त्रालयले छलफल गरिरहेको जानकारी। मधेसका श्रमिक, फुटपाथ व्यवसायी र निमुखा समुदायलाई काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख बालेन शाहले लखेट्ने काम गरेको आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहको आरोप। काठमाडौँको मेयर हुँदा कबाडी व्यवसायीलाई कोठीबास लगाउने र फुटपाथमा व्यवसाय गर्न खोज्ने गरिब महिलाहरूलाई खेद्ने काम गरेको टिप्पणी। केपी ओली, आरजु राणा र रमेश लेखक जेनजी आन्दोलनको दमनकारी भएको तर्क। नेपाली कंग्रेसले चुनावी सभा मधेसबाट सुरु गर्ने। माघ 16 गते जनकपुरमा प्रदेश स्तरीय सभा गरेर चुनावी अभियानमा सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा सहितका शीर्ष नेताहरूले सम्बोधन गर्ने। कंग्रेस सभापति थापा सर्लाही 4बाट उम्मेद्वार बनेसँगै यसपटकको निर्वाचनमा दलहरूले मधेसलाई केन्द्र बनाएर आफ्ना निर्वाचन गतिविधिहरूलाई सक्रिय बनाउँदै पार्टीलाई एक ठिका बनाउन नेतृत्वको मुख्य जिम्मेवारी भएको नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको भनाई। अहिले कार्यकर्ताको मनोबल घटाउने भन्दा पनि सबैलाई जोडेर ऊर्जा प्रदान गर्नुपर्ने।
बेला भएको धारणा। अहिले एमालेका उम्मेद्वारहरूलाई जिताउन र संगठनको साख जोगाउन पूर्ण रूपमा मैदानमा खटिरहेको भन्दै बाह्य चुनौतीको सामना गर्नु नै राजनीतिक परिपक्वता भएको तर्क। सुधारिएको कंग्रेसले देश बदल्ने नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारीको दावी। विशेष महाधिवेशनबाट बनेको एकताबद्ध र रूपान्तरित कंग्रेसले देश बदल्ने जिकिर। गगन थापा नेतृत्वको कंग्रेसले अब देशको नेतृत्व गर्ने भन्दै देश रूपान्तरणको बाटोमा अगाडि बढेको भनाई। भारी हिमपातका कारण सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका राजमार्ग अवरुद्ध। बैतडीको नारखोली, खोटपे, श्रीभावर, सतभाँच देही माउडो क्षेत्रमा हिमपात हुँदा दशरथ चन्द राजमार्ग र जयपृथ्वी राजमार्ग गैरातीदेखि नै अवरुद्ध। बैतडीसहित दार्चुला, बझाङ, डोटी, डडेलधुराका उच्च लेकाली भेगसँगै गण्डकी, लुम्बिनी प्रदेशका जिल्लामा पनि वर्षासँगै हिमपात हुँदा जनजीवन कष्टकर बन्दै। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको समूह राष्ट्रिय भेलाको तयारीमा जुट्यो। राष्ट्रिय भेलाको तयारीका लागि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूहका नेताहरूसँग परामर्श भएको नेताहरूको भनाई। पुसमा सम्पन्न विशेष महाधिवेशनपछि विकसित पार्टीको आन्तरिक राजनीति र त्यसअघिको परिस्थितिका बारेमा समूहका नेता कार्यकर्ताहरूलाई जानकारी दिन र आगामी रणनीति तय गर्न भेलाको तयारी भइरहेको जानकारी। वीरगञ्ज महानगरपालिकाले बीपी उद्यान छेउको जग्गामा रेलवे म्युजियम निर्माणको प्रारम्भिक चरणको काम अघि बढायो। चालु आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा रेलवे म्युजियम निर्माणको घोषणा अनुरूप उक्त क्षेत्रमा रहेको रेलवेका पुराना संरचना झाडी, अनावश्यक रुख तथा फोहोर हटाउँदै सरसफाई अभियान सञ्चालन गरिएको महानगरपालिकाद्वारा जानकारी। रेलवे म्युजियम वीरगञ्जको पहिचानसँग जोडेको महत्त्वपूर्ण परियोजना भएको मेयर राजेश मान सिंहको भनाई। अमेरिका, युक्रेन र रुसी अधिकारीहरूका बीचमा 4 वर्ष लामो युद्ध अन्त्य गर्ने विषयमा संयुक्त अरब इमिरेट्समा वार्ता सम्पन्न। अबुधाबीको अल साती दरबारमा युएईद्वारा आयोजित त्रिपक्षीय वार्ताका क्रममा भएको छलफलमा युद्धविराम सम्झौतामा रुस र युक्रेनले आफ्नो अडान कायम राख्दा सहमति भने जुट्न सकेन। रुसले डोनबास क्षेत्र छोड्न माग गरेकोमा युक्रेनद्वारा अस्वीकार। क्षेत्रीय विवाद र सुरक्षा ग्यारेन्टीहरूका मुद्दाहरूमा अझै समाधान हुन बाँकी। पूजा महतोको अभिजित अर्धशतकसँगै नेपालले आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटमा पहिलो जित हासिल गर्यो। शनिबार त्रिवी क्रिकेट मैदानमा भएको आफ्नो तेस्रो खेलमा नेपालले जिम्बाब्वेलाई 6 विकेटले हरायो। जिम्बाब्वेले दिएको 103 रनको लक्ष्य नेपालले 3 बल बाँकी छँदा 4 विकेटको क्षतिमा पूरा गर्यो। नेपालले अब अन्तिम खेलमा सोमबार स्कटल्यान्डसँग खेल्ने। आइसिसी पुरुष टी20 विश्वकपको तयारीका क्रममा श्रीलङ्का भ्रमणमा रहेको नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले अन्तिम अभ्यास खेलमा जित हात पार्यो। नेपालले श्रीलङ्का ए टोलीलाई 7 विकेटले पराजित गर्दै अभ्यास खेलहरू सुखद रूपमा टुङ्ग्यायो। श्रीलङ्का एले दिएको 133 रनको लक्ष्य नेपालले 16.2 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। छैटौं टाइगर कप भलिबल प्रतियोगिताको महिलातर्फ नेपाल पुलिस क्लबको विजयी सुरुवात। पोखरा रङ्गशालाको भलिबल कोर्टमा शनिबार भएको पहिलो खेलमा पुलिसले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हरायो। पुरुषतर्फ गण्डकी प्रदेशले मालदिप्स भलिबल एसोसिएसनमाथि सिधा सेटमा शानदार जित हात पार्यो। मालदिप्स भलिबल एसोसिएसनलाई 25-13, 25-14 र 25-11 पराजित गर्यो। जारी प्रतियोगितामा महिलातर्फ 5 र पुरुषतर्फ 6 टोलीको सहभागिता।